आज मेरोमा आएको छ 80 पिस फाले, अनि त्यसपछि 5 प्लेट चाउमिनको अर्डर हैन। हामी बनाउनु जानु आँटेको, मलाई डेलिभर गर्नु छ 1 बजीसम्ममा। हामी बनाउनु थाल्दैछौँ, भिडियो एन्ड तक हेरिदिनु। काम चाहिँ मैले गरिसकेको छु चाउमिन र बोइल हैन। यो मलाई दोकानमा पनि सेल गर्नु छ, त्यही लागि यति गरिदिएको छु अहिले फिलहालको लागि। अनि भाइले यहाँ भट्टाभट्टी मतलब हामी प्याज स्याज किमा गर्नुको लागि चाहिँ सफा गर्दैछ, मजाले झाडु गर्दैछ हैन भाइले, मेरो हेल्पर। मासु किमा यति छ, मैले किमा गरेर रेडी गरिदिइसकेको छु अलरेडी पहिले नै। फाइनली यो नुडल्स बोइल भइसकेको छ, यसलाई चाहिँ उतारेर तारिहाल्नु पर्यो।
10 रुपियाँ मलाई क्यास पठाइदिन्छु भने के म उयो निलपट्ट दुबई साँधेर खान्छु।
हामी यहाँ अब प्याज काट्नुको लागि रेडी। ल अब यहाँ देखाइदिए सामने आए के हाम्रो प्याज छ यहाँ 3.5 केजी, 3.5-4 केजी प्याज छ। यसलाई अहिले हामी काट्छौँ, किमा गर्छौँ। भिडियो एन्ड तक हेरिदिनु, एकदम दामी भिडियो छ। यो राखिदिउँ भाइ, भटाभटी किमा कटिङ गरौँ। भट्टाभटी म यो प्याजलाई चाहिँ छिलेर किमा गर्ने काम चाहिँ गरिहाल्छु। देख्नुहोस् प्याजको हेर्नुहोस् प्याजको क्वान्टिटी होइन, सब प्याज चाहिँ चिकन फालेको रहेछ भने चाहिँ होइन, अर्डर चिकन फालेको भटाभटी। एकदम क्लिन भइसकेको छ, यसलाई धोएर ल्याए भाइ, छिट्टो आउनु। मसिया अङ्कल आइसक्नु भएको छ, मलाई खतरनाक हेल्प गर्नुहुन्छ, यसको लागि चाहिँ धेरै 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 धन्यवाद। अनि तपाईँहरूलाई पनि अर्डर चाहिन्छ, राम्रो राम्रो खानेकुरा चाहिन्छ, अङ्कललाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, अङ्कलले आएर मलाई भन्छ होइन अङ्कल? ठिक छ, धार पारिदिनुहुन्छ अङ्कलले, अङ्कलले काटिदिनुहुन्छ प्याजको किमा। प्याज हाम्रो धोएर रेडी भइसकेको छ, यही आएको छ। अब अङ्कलले कटिङ गर्नुहुँदैछ किमा। अङ्कलले यहाँ भट्टाभट्टी भट्टाभट्टी किमा गरिदिनु हुँदैछ प्याज।
खुर्सानीहरू।
यहाँ म मैदा मुछ्नु लागि रेडी हुँदैछु होइन। मैदा मुछाइ हुँदैछ, मैदा चाहिँ गिलो हुनु हुँदैन, नभए त फेरि केला हो बे।
गुड मर्निङ भाइजान।
Good morning. Sit down.
Sit down.
मुछेर रेडी भएको छ। अङ्कलले चाहिँ प्याज सक्नु भएको छैन, यति बाँचेको छ अझ हो, त्यो चाहिँ भयो। अब रेडी गर्ने हो, रोक्दै गर्नु हुँदैन ल।
यहाँ चाहिँ चटनी बनाएको, लसुन, तोरी,
अब रेडी गर्दैछु म यहाँ चाउमिनको लागि। रेडी छ क्याबेज, टमाटर, प्याज, भेजिसहरू, खुर्सानी सब। त्यसपछि यहाँ कराई रेडी भएको छ, बसाउँदैछु। भाइ आगो बाल, ग्यासमा त्यो चाहिँ फाले बनिन्छ त्यसलाई। तेल हालिदिएको छु कराईमा, फाइनली हो। अब भेजिसहरू हाल्छु। तेल हिट भइसकेको छ, प्याज हालिदिउँ हो। त्यो अङ्कलले फालेको लागि डल्ला बनाउनु हुँदैछ।
मान्छे बुढिया बुढियाले सोसल मिडियामा गर्छ, ऊ चाहिँ कुन दुनियाँमा, राजनीतिको दुनियाँमा छ।
यहाँ अझै छ है अङ्कल, ल। यहाँ छ ल, मजाले लिएर जाने। ल अङ्कल, धन्यवाद। केही छ कि बिर्सेको? प्लेट दिए।